सम्पत्ति मैले बजारमा बोकेर डम्फु बोक्नु बजाउनु नपाउने त्यो को हो? त्यो नै राखेको छ। मेरो पुर्खाको सम्पत्ति मैले बजाउनु पाउँदैन। मैले लातले हानेर हिँडेको छ, हातमा लातले कुल्चिएर हिँडेको छ डम्फुलाई। मेरो शिरमा जाँदैन मैले बोकेर हिँडेको छ। मेरो नाममा ट्याग गरेर एक दुईजना बनाउने यो खाली भाँडो हो। खाली भाँडोले मेरो नाम ट्याग गरेको छ। त्यो खाली भाँडो उता गयो ठोक्ने, यता गयो ठोक्ने, काहीँ ठाउँ नभएपछि मेरो नाम पनि ठोक्नु थाल्यो। यो बनाउने हो। त्यस कारणले सचेत गरेर बोल। पोङ्देको च्याङ्बा एक कोटी सासुन्जेलसम्म तामाङको लागि मर्नु पनि डराउँदैन, ज्यामीको डराउँदैन, लडेकै हुन्छ। 7 दिन गयो भए पनि यस्तो म छोड्नु भएको पनि छैन। त्यस
बजारमा फुलकुमार बोक्रेल र मैले अस्ति 14 चैत्र पूर्णिमाको जात्रामा हाम्रो डम्फु ताम्बा भनेर लेख्नु भएको छ। डम्फु प्रयोग तामाङ जातिहरूको चिनारी डम्फुको अस्तित्व अनि महत्त्वमा आजभोलि प्रश्न चिन्ह खडा भएको छ। डम्फुको प्रयोग गर्ने हक कसलाई छ? डम्फुको प्रयोग गर्ने सबैलाई ताम्बा भन्ने कि नभन्ने भनेको छ। हातमा डम्फु बोकेर फापरे गीत गाउनेलाई डम्फुरे भन्ने कि ताम्बा? तामाङ चलन अनुसार ताम्बा भनेको इतिहासकार हो। ताम्बा भनेको तामाङ समाज हिंसाको रीतिरिवाज रिमठिम उपलब्धिको सिर्जनाकार हो। डम्फुरे भनेको फापरे गीत डम्फुको लागमा ढालेर रमाइलो गर्नु मिल्ने कि नमिल्ने? मिल्ने कि नमिल्ने कि नमिल्ने कि जथाभावी गर्ने साधन हो। ताम्बाले गीत बजाए जवाबी गाउँदैन। ताम्बा परम्परा अनुसार डम्फु बजाउने सकेपछि थान गाउने विधि अवलम्ब गर्ने मात्र ताम्बा हुन सक्छ। डम्फु ताम्बा भनेको भावी ताम्बा शान्तिलाई कसले बुझाइदिए? हातमा गोरुको छाला बोकेको भाँडो बोक्दैमा, रक्सी पसलमा बसेर पेन रोजेको नाम लिँदैमा ताम्बा हुँदैन। ताम्बा हुनलाई इतिहासको गहिरो गहिरो अध्ययन हुनुपर्ने देखिन्छ। जता पायो त्यही, जसले पायो त्यसले डम्फुको प्रयोग नगरौँ भनेर भन्नुभएको छ। पोङ्देको च्याङ्बाले फापरे गीत मात्रै गाउँदैन, ताम्बाको गीत पनि गाउँछ, सेर्क्याम गर्नु पनि आउँछ, थान गाउनु पनि आउँछ। कसैले यहाँ लेख्दैमा पोङ्देको च्याङ्बा र फुलकुमार बम्जन कहिले पनि डम्फुबाट पछि पनि हट्दैन। जानेको जति गाउँछ, उसले जति नजाने पनि। उहाँले यदि जानेको छ भने पोङ्देको च्याङ्बालाई कति दिन प्रशिक्षण दिएर सम्झाउनुपर्छ, बगैर साथ उहाँहरूलाई सम्झाउनुपर्छ। पोङ्देको च्याङ्बाले फापरे गीतमा मात्रै बजाउँदैन डम्फु, बिहेमा पनि बजाउँछ, शुभ कार्यमा पनि बजाउँछ, जात्रा पनि बजाउँछ। उसले त गीतै छैन, त्यसलाई बजाउनै आउँदैन। जिन्दगीमा तामाङ ड्रेस र डम्फु नबोक्ने मान्छेले अहिले कमाइरहेछ। तामाङहरूको सोनाम लोसार पनि ग्याल्पो लोसार हो भनेर बेचेर हिँड्ने भाँडो खाली भाँडोले लेखिरहेको छैन। हेर्नुहोस्, तामाङको सोनाम लोसार होइन भनेर दुनियाँ संसार लेखेर खाने मान्छेले लेखेको छैन। यसको विरोध म ठाडो गर्दैछु। त्यस कारणले हामी त्यस्तो तामाङको इतिहासलाई मेटाउने संस्था होइन। तामाङहरूले सोनाम लोसार, हिजोको दिनमा सोनाम लोसार हो भनेपछि सोनाम लोसार बुझौँ न। डम्फु पेम दोर्जेले बनाएको होइन भने कसले बनायो त अब त्यसो? उसले प्रमाण गर्नुहोस् त। पेम दोर्जे भनेपछि।
पोखेर नबोल्नुहोस्। पोङ्दिएको च्याङ्बाले डम्बर ठङ्गाउनु पनि आउँछ, सेरेङ गर्नु पनि आउँछ, सुब्बा बिबा गर्नु पनि आउँछ, फापरे गीत पनि गाउँछ, सकेसम्म ढङ्गु गीत पनि गाउँछ। त्यो जुन काजल ल्याउने मान्छे मसँग ढङ्गु गीत गाउन आउनु पर्यो, त्यसले डम्फु कसरी ठङ्गाउने रहेछ हेरौँ त। त्यस कारणले गर्दा राम्रोसँग सोचेर बोल्ने गर्नुहोस्। नेपाल तामाङ मौलिक व्हाइला नाम त्यत्तिकै जन्मेको छैन, सोचेर बोल्ने गर्नुहोस्। त्यस कारणले तपाईँले खनेको खर्रमा तपाईँ आफै बस्नु सक्छ। तपाईँ जस्तो सोनाम लोसार बेच्दै क्याल्बो लोसार मानेर हिँडेको मान्छे होइन। लासो आफू।